ल त अहिले हामी चार भाइ चाहिँ याङगाङ रोपवे स्टेसनमा आइपुगेको छौँ। भिड लाग्दो रहेछ यतिको गाडीहरू, यहाँनिर चाहिँ यतिको गाडीहरू धेरै गाडीहरू रहेछ। र हामी चाहिँ यहाँ अब चढ्छौँ चढ्दैनौँ है, यो चाहिँ अहिले ब्लगमा कन्टिन्यू जान्छ यो भिडियोमा। हामी रोपे स्टेसनसम्म चाहिँ पुगेर सायद भए फर्किन्छौँ, उकालो जान्छौँ जाँदैन, यत्रो माथि रहेछ है। फेरि यस्तो भिडभाड लागिरहेको रहेछ। अहिले चाहिँ तिमी तार्कुमा अस्ति फुल फुल्दाखेरि त्यहाँ ट्रेन्डिङ एकदम त्यहाँको थियो। अहिले चाहिँ यहाँ भालेढुङ्गा टु याङगाङ, याङगाङ टु भालेढुङ्गा रोपेको ट्रेन्डिङ नै रहेछ। छुट्टी छ अहिले है, टाढा टाढाबाट धेरै धेरै टुरिस्टहरू अनि लोकलहरू पनि आउने गर्दो रहेछ। राम्रो लाग्यो। चढ्ने हो ज्याक सर, चढ्नु हुने तपाईँ? भन्नु नि, चढाउँ है, चढाउँ है, चढाउँ। नमस्कार नमस्कार, खाम्री मो आरामै हुनुहुन्छ? ए हजुर नमस्कार।
सकेर आउनु भएको?
होइन, जस्ट भर्खर आएको हामी।
भर्खर?
हजुर।
आएको म बनपोसा भन्दा गरेको देखेको त झन् बेसी पो रहेछ त।
होइन, अब चाहिँ बन्द हुन्छ।
ए हजुर,
ए अच्छा अच्छा।
जानुहुने माथि? माथि जानुहुने?
हेरौँ, विचार गरौँ।
जानुहोस् न।
गएर आउनु भएको?
हजुर।
ए
टिकट कति रहेछ नानु?
16जना, 16जनादेखि बेसी भयो भने चाहिँ 750।
हजुर।
अन्त एकजनाको दुई तिनजना
पर हेड?
अप एन्ड डाउन हो कि अप एन्ड डाउन?
पाँचजनाहरू चाहिँ हजुर चाहिँ
ए हजुर,
झन् बेसी भयो,
900।
ए हजुर, ठिकै छ, सस्तै हो।
सस्तै हो नि।
हुन्छ नि, हुन्छ हस्। यहाँ एन्ट्री गर्नुपर्छ, एन्ट्री गर्नुपर्छ। रेकर्डको लागि होला नि, दिनमा कति आउँछ टुरिस्ट, ए घुम्नु आउने भनेर है।
त्यो पनि हो, हराएको भने त।
हजुर, त्यो भयो। अन्त यहाँ खोज्छ नि त।
ठिकै हो।
कतिजना निस्क्यो निस्केन, त्यो पनि आउट टाइम छ नि।
ए आउटिङ पनि छ है, इन आउट। हजुर ठिकै हो, राम्रो हो। एउटा इन्फर्मेसन तपाईँहरूलाई दिन गइरहेको छु। यो भालेढुङ्गा, याङगाङ टु भालेढुङ्गाको रोपवे चाहिँ तपाईँको 6 जनवरी 2025देखि चाहिँ क्लोज हुन गइरहेको छ। किनभने चाहिँ भालेढुङ्गामा चाहिँ स्काई वक कन्स्ट्रक्सन स्टार्ट हुनेवाला छ। त्यसले गर्दाखेरि चाहिँ यो रोपवे पनि टोटल बन्द, 2-3 सालको लागि चाहिँ यो रोपवे बन्द हुँदैछ। र तपाईँहरू जतिजना इच्छुक महानुभावहरू 6 तारिक जनवरी 2025 अगाडि नै आएर यहाँ चढ्नुभयो भने चाहिँ यहाँको मनोरञ्जन अनि तपाईँले यहाँको फाइदा लिन सक्नुहुनेछ है। साथी हो, मजा लाग्यो है सन्देवा, कस्तो लाग्यो?
रमाइलो छ, रमाइलो छ, एकदम रमाइलो छ, एडभेन्चर राम्रो हुन्छ।
ए त्यो बहुत रमाइलो नि हो।
रमाइलो छ, माइलो।
तर कुखुराको मुटु हुनेहरू चाहिँ यहाँ आउनु हुँदैन है, बाघकै मुटु लिएर आउनुहोस् है तपाईँहरू।
परेवाको कुखुराको है। किन पोस्टहरू बाङ्गिरहेछ है, पोस्टहरू बाङ्गिरहेछ, तेर्सो परिरहेछ हो।
पोजहरू बाङ्गेको छ तपाईँहरूले। हजुर,
त्यो भिरमा म त्यो भिर पनि देखाइदिन्छु ल, हेर्नुहोस् ल, जुम गरेर। हेर्नुहोस् है, यो जुम गरेर देखाउँदैछु। आमा त्यो भिरमा चाहिँ अब तार पोस्टहरू तेर्सो परिरहेछ है। ऊ माथि पुग्नुपर्छ। आमामामा, ए यो ओह्रालो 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 यहाँ आइपुग्नु पऱ्यो नि त। यहाँनिर दामी छ, दामी एडभेन्चर। भालेढुङ्गा रोपवे। के छ विचार सन्देवा, तपाईँलाई रोपवे चढ्ने इच्छा छ कि छैन?
होइन, इच्छा छ तर अलिकति यो अलिकति खतरै लाग्यो मलाई चाहिँ कि पोस्ट अलिकति म खुट्टीहरू बाङ्गो देखेँ।
पोस्ट बाङ्गो छ तपाईँलाई?
होइन, यस्तो के छ भनेर भन्दाखेरि धेरै नै महँगो पनि लाग्यो, सोच्नुपर्ने हुन्छ।
इन्सुरेन्स होला नि त।
16जनादेखि उँभो भयो भने पर हेड 750 भन्ने कुराहरू छ भने चाहिँ कम्ती भयो भने चाहिँ 900 रुपियाँहरू त छ, 800-900 होइन।
समथिङ त्यस्तो सुन्यो।
अनि हेर्नु पर्छ, सोच्नुपर्ने हुन्छ त्यो पनि।
पर पर्सन चाहिँ कति भन्यो? पर्सन चाहिँ 900 समथिङ कति भनेको छ।
900।
म चाहिँ जाउँ कि भनेको थिएँ, यहाँ नेटवर्क छैन रहेछ है, त्यसले गर्दा नेटवर्क नभएर चाहिँ यहाँ पे गर्नु असुविधा भयो।
नेटवर्क छैन,
यहाँदेखि त छैन होला,
रोपवे बन्द हुँदैछ।
यहीँसम्म मात्रै हो हाम्रो।
ए 7 तारिकदेखि पो रहेछ हौ, 7 तारिकदेखि चाहिँ बन्द हुनेवाला रहेछ यहाँ रोपवे। अब चाहिँ हामी हिँड्यौँ है यहाँ रोपवे याङगाङ रोपवे स्टेसनदेखि चाहिँ माथि भालेढुङ्गा। यो चाहिँ फर्स्ट टाइम हो यहाँ आएको। देखि चाहिँ तपाईँको 2-3 सालको लागि चाहिँ क्लोज हुँदैछ हो। अनि 7 तारिकदेखि चाहिँ बन्द हुँदैछ। किनभने चाहिँ माथि यो ऊ माथिको डाँडामा चाहिँ तपाईँको स्काई वक बनिँदैछ।
यो डाँडा पुग्दैछ हामी।
स्काई वकको प्रोजेक्ट चालु हुने भएको कारणले गर्दाखेरि चाहिँ यो रोपवेलाई चाहिँ 2-3 सालको लागि यतिकोमा स्थगित स्टप गर्दैछ, रोक्दै रहेछ। र तपाईँहरूलाई पनि म यहाँबाट खबर दिन चाहन्छु, तपाईँहरूले पनि यहाँ आएर चढिहाल्नुहोस् है छिटो छिटो।
जीवनमा पहिलोपल्ट रोपवे चढियो। यो हाम्रो सक्छ, हामी गर्व गर्छौँ। हाम्रो हाइट निकै छ।
आम्मामा, हाइट त निकै रहेछ त हौ यहाँ त,
हाम्रो पवन चामलिङ साहबमाथि हामी धेरै गर्वित छौँ, हामी गर्व गर्छौँ उहाँको सपनाको सिक्किम।
दामी लाग्यो, दामी लाग्यो। ओ मजा आयो, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। निकै हाइट रहेछ यहाँ त झन्।
मुनि उयो पनि रहेछ नि सर, बाटो गोरेटोहरू रहेछ।
आमामामामामा, बाटो पनि रहेछ नि, गोरेटो रहेछ। ए अब उहाँ माथिदेखि चाहिँ हाम्रो ज्याक सर र एनसिङ सान्देवा चाहिँ किन नचढ्नु भएको भन्दा चाहिँ ऊ माथि चाहिँ हाइट छ, पुरा हाइट छ। अनि उहाँहरूलाई चाहिँ फेरि के
माथि सजाइदियो छाया तिम्रो जिन्दगानी उपहार हो, ढकमक जवाना फुल्यो।
हाम्रो एनसिङ सान्देवाले भनेको पोस्ट बाङ्गो भनेको चाहिँ यही है। एनसिङ सान्देवाले पोस्ट बाङ्गो भनेको चाहिँ
पोस्ट बाङ्गो भएर चाहिँ नआएको अरे हो। अन्त हामी चाहिँ त्यो पोस्ट सजाउनु गएको हो, त्यसलाई सिधा बनाउनुपर्छ।
भेरिफाई गर्नु हिँडेको, इन्क्वायरी गर्नु, पोस्ट सिधा रहेछ कि बाङ्गो रहेछ भनेर है।
आर्किटेक्टहरू आएको छ यहाँ।
अझ पुग्नै आँट्यौँ है हामी भालेढुङ्गा। भालेढुङ्गा चाहिँ यो फर्स्ट टाइम हो यसरी आएको। भरे ओह्रालो आउँदा चाहिँ अझै स्वाद पर्छ जस्तो लाग्दैछ।
स्वाद पनि पर्छ होला, कन्डमा नुन पनि लाग्छ होला जस्तो लाग्दैछ।
ए हल्का फुल्का चाहिँ सकिन्छ।
रहेछ हल्का फुल्का। प्याराग्लाइडिङ चाहिँ नगरौँ होला।
अब चाहिँ पुग्नै आँटे होइन, पुग्नै आँट्यो भन्छ, पुग्दै पुग्दैन त।
अब पुग्नै
होइन, भिरबाट झारेको छ त हौ घाँटी यो त है।
होइन, पुग्नै आँट्यो अहिले त पुग्नै आँट्यो नि त।
आमामामामा, हेर्नुहोस् त त्यो माथि पहाड छ त अन्त। त्यहाँबाट जुम पनि देख्छ जस्तो लाग्यो, के जुमबाट देख्छ नि त यो ढुङ्गा।
यसलाई सबै चाहिँ त्यहाँदेखि चाहिँ उहाँ दुईजनालाई चाहिँ माथिबाट जुम गरेर हेर्नु अरे, माथिल्लोपट्टि बसेको छ अरे,
जुम गरेर हेर्नु रे।
जुम गरेर हेर्नु अरे आइफोनले।
यो पोस्टको वेटै कति होला अन्त? आमामा
वेट त पुरै छ नि। अब तुम दिल की धड्कन चाहिँ कस्तो छ हौ?
आमामामामामामा, यो काम गर्ने मान्छेहरू पनि आँटी हो है।
आँटी हो नि हौ, आँटी हो।
हेट
हामी चढ्ने त के हो र,
आमा, ऊ हिमाल त अब पो खिचाइ हुने रहेछ त। चिसो रहेछ है यहाँ, चेपबाट चिसो आएको हेर्नु न।
उही माथि ग्लास खोला छ नि त। ठिकै छ, चिसोले के हुन्छ र।
उरे यस्तो छ है मुनि चाहिँ चापहरू रहेछ हौ, गुराँसहरू
हिमाल त डाउन देख्दो रहेछ अन्त।
नि।
केटाकेटीहरू झरिरहेको छ त, मसिनो नानीहरू। पुग्नै आँट्यौँ है, पुग्नै आँट्यौँ।
क्या दामी देख्दो रहेछ है उयो, हेर्नुहोस् न।
तेरिका
आमामामामा, धोका हुन्छ यहाँ नआउनेलाई चाहिँ, साँच्ची भनेको कि धोका हुन्छ यहाँ चाहिँ। आमामा, चिउ चिउ बनायो त हौ गाडी यहाँ त।
पुग्यौँ त अन्त हामी अन्त।
पुग्यौँ है हामी स्टेसन।
या
सक्सेस सक्सेस।
सक्सेस।
आमामामामामामा, ओ मजा आयो, मजा आयो, मजा आयो। ए वेटिङमा रहेछ, वेटिङमा, वेटिङमा, वेटिङमा आइपुग्यौँ है हामी चाहिँ।
कुन चाहिँ खोलिन्छ हौ, कुन चाहिँ खोलिन्छ हौ? पुग्यो नि हौ, Mission success.
यस्तो रहेछ नि त हौ। आमामामामा, के हो त, उयो गुराँसहरू पनि रहेछ है। यस्तो हो नि त हौ ठाउँ चाहिँ। उकालो जाउँ न, यो उकालो सन्देव आउनुहोस् न। ए यस्तोहरू पनि रहेछ नि त हौ यहाँ त, भाकल गर्दो रहेछ, पैसा चढाउँदो रहेछ यसरी है। पूजा गरेको यो होइन,
यो एउटा
पूजा गरेको
पवित्र स्थल पनि एउटा नामकरण दिइएको छ।
दामी हो।
हामी अलिकति माथिसम्म जानेछौँ।
जाउँ माथि पूजा गर्ने ठाउँ रहेछ। यो के को बाँसै हो कि बाँस जस्तै छ, फलाम जस्तो पनि छ। साँच्ची भनेको कि यो ठाउँमा नआउनेहरूलाई चाहिँ बहुत धोका हुन्छ क्या हौ। यस्तो राम्रो ठाउँ छ हेर्नु त, आमामामामा, मान्छे किन यहाँनिर चाहिँ भिड लाग्छ भनेको त। हेर्नु न, ऊ माथि, ऊ माथितिर मान्छे जाँदो रहेछ ऊ।
तर हाम्रोमा टाइम छैन आज,
हो, टाइम छैन नि, ऊ जाँदैछ मान्छेहरू।
हामी चाहिँ ढिलो आउँदैछ।
ए यहाँ त के बसेकोमा तलबाट पाहाड देखेको रहेछ, यहाँ त बसेको ठाउँ पो रहेछ त है, बसेको ठाउँ रहेछ नि हौ।
बसेको ठाउँ नै यो
चिसो चाहिँ दामी रहेछ। अब त्यो पाहाड हिमाल खिच्नुपर्छ हौ। हेर न हौ, बेङ्गोलीहरू मजाले घुम्दैछ।
मैदानबाट आएर पनि यो हिमाल घुमेर जान्छ।
ओ यहाँकै मान्छेहरू साथीहरू घुमेको छैन है।
हिमाल माथि चाहिँ राखेको छ।
र फाइनली हामी भालेढुङ्गाको अन्तिम ठाउँमा आइपुगेको छौँ, डाँडामा। यहाँनिर चाहिँ पूजापाठ गरिँदो रहेछ। अब यहाँबाट पो देख्छ त दामी ठाउँहरू त। आमामामा, छि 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 छि। ओ ओ ओ यस्तो रहेछ नि त अन्त यहाँबाट त है। आमामामा, यहाँबाट झरी नखोज्दा पनि हुने रहेछ। आम्बो,
यहाँ श्रद्धालुहरूले यहाँ
हिट, कस्तो खतरा देखेको, कस्तो खतरा। हिट, ऊ तल छ हाम्रो ज्याक सरहरू चाहिँ छोडिरहेछौँ। कस्तो खतरा हो आमामामामामा। यसरी पूजापाठहरू गर्दो रहेछ। अनि मेरो पनि म अहिले पूजा गर्नेछु यहाँनिर है, मेरो फ्यामिलीको लागि। कस्तो दामी देख्यो, त्यो पर पनि म जुम गर्दै। छु चिसो रहेछ त्यो पारि हिमाल। अघि घाम लाग्दाखेरि चाहिँ दामी हुन्थेछ नि हौ साला। कस्तो दामी भयो, क्लियर छ अन्त। साथी हो, फाइनली हामी चाहिँ भालेढुङ्गामा आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै र यति दामी रहेछ कि यो ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। अब तपाईँहरूले चाहिँ मिस नगर्नुहोस्, हामी त मिस गरेन। 6 तारिकभित्रमा चाहिँ तपाईँहरू आउनुभयो भने, जनवरी 2025 को 6 तारिकसम्ममा तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ नि यति मजा आउँदो रहेछ कि। तर भिड देखेर चाहिँ मुटु काम्छ है, भिड देख्यो भने चाहिँ मुटु काम्छ। ठुलै आँट लिएर आउनु पर्यो, परेवाको आँट, परेवाको मुटु बोकेर आयो भने यहाँनिर चाहिँ आउनु नसक्ने रहेछ है सन्देव।
होइन, परेवा त उडेर आइपुग्छ, यहाँ छ परेवाहरू।
परेवा त उडेर आइपुग्दो रहेछ, कुखुराको मुटु लिएर चाहिँ आउनु भएन, कुखुराको चाहिँ हुँदैन पटक्कै।
कुखुराको चाहिँ हुँदैन।
र अब हामी चाहिँ यहाँबाट फेरि फर्किँदैछौँ है लु भालेढुङ्गाबाट चाहिँ। यो चाहिँ राम्रो देख्दो रहेछ, यसलाई अलिकति जुम गरेर देखाउँछु म। त्यहाँ पनि पुग्नु पाएँ त है सन्देव।
त्यहाँ पुग्नु पायो भने त स्वर्ग हो नि त।
माउन्टेनर भएर जानु पऱ्यो नि त्यहाँ चाहिँ। अब फेरि कस्तो राम्रो छ हेर्नु न।
आइफोनको कमाल है यो चाहिँ।
दामी है भिडियो, भ्युवर्स राम्रो आउने भयो।
भ्युज चाहिँ निकै आउने भयो।
अब चाहिँ हाम्रो फर्किने टाइम हुने आँट्यो। माथि डाँडा पुगेर आएका छौँ। यस्तो मजाको रुखहरू छ अन्त हो। राम्रो छ, राम्रो राम्रो।
कैलाश पर्वत भनेको यही हो क्या, कैलाश पर्वत भनेको त्यही हो नि।
हजुर, कैलाश पर्वत भन्ने त्यतै होला कता हो। पानी चाहिँ कहाँबाट स्टक गर्छ यहाँनिर है? फरेस्टकोहरू पनि बस्दो रहेछ, फरेस्टको पनि ड्युटी रहेछ।
ए मुनिबाटै पानी
अब हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने हो। उता छ अलिकति पर। कति टाइम भयो?
3:15।
3:15। दामी भयो आजको भालेढुङ्गा भिजिट पनि राम्रो भयो। आम्बो, यहाँदेखि ओह्रालो चाहिँ हेर त, ओहो हो हो, ओइ नगर्न हौ।
सातो पुग्नु उठ्दो रहेछ त हौ।
हो यहाँ चाहिँ कुखुराको मुटु चाहिँ होइन, बाघको मुटु भएको मान्छे आउनु पऱ्यो है। उकालो त त्यस्तो देख्दैन कि, ओह्रालो त डरलाग्दो देख्दो रहेछ नि त यहाँ चाहिँ।
धन्न ओह्रालो चाहिँ अलिक बिस्तारै झर्दो रहेछ कि।
ओह्रालो देखाउनुहोस् न यसरी भिडियो।
देखाउँदिनँ म, मलाई डर लागिरहेको छ, के को ओह्रालो देखाउँछ सर, पुरा डर लाग्यो।
उयो हेर्नु नि, उयो हेर्नुहोस् न, उयो।
हेर्नुहोस् न त, म हेर्दिनँ नि त।
उही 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 भिरमौरी चाहिँ यहाँ छ हौ। ए कहाँ पो
काटियो नि भिरमौरी, माथि हो, माथि हो सर, माथि
होइन नि हौ, तल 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 तल। आम्बो हो आम्बो, अब यहाँ घुडुक गर्दाखेरि त हेर्नुहोस् त, आमा सबभन्दा हाइट रहेछ नि त यो त। सान्देवा ऊ तल हेर्नु नि हौ।
राइट हो, हेर्दिनँ म।
हैट आमामामामामामामामा हो हो कान पो बन्द भयो त बल परेकोले। पोइन्ट कसाइछ नि हौ, आम्मा पोइन्ट मारेर झराइछ। मेरो पोइन्ट मारेको हेरिदिनुहोस् न खुट्टाहरू।
यहाँ रोहित सरले पोइन्ट मारिरहेछ, ब्रेक लाउँदैछ यहाँ, ब्रेक ब्रेक।
पोइन्ट मारेर झराइछ नि हौ ओह्रालो त। आमामा ब्रेक ए टेरिका पोइन्ट माराइछ है।
रोहित सरले ब्रेक लाउँदैछ यहाँ।
लु साथी हो, हेर्नुहोस् त यो आमामा हाइट त, यो त यति, यो त होइन, यो त साह्रै होइन रहेछ, अलिक तल
साह्रै भन्नुभयो, म पनि फर्केँ अब। अघिको भन्दा त हामी डाउनमा झरिहाल्यौँ नि।
निकै डाउनमा झऱ्यौँ नि।
आउनु त आउँदैछ अझै पनि।
मान्छे छ नि तल, अन्त टिकट काउन्टर क्लोज गर्ने हो। दामी हो दामी। भिरमौरी त काटेको छैन जस्तो लाग्यो है। भिरमौरी हो र?
काट्यो सर, काट्यो नि, माथि हो नि भिरमौरी,
हो है, हेर्नु है, यहाँ हेर्नु है, घुडुक गर्छ है। ए त्यस्तो गरेन है, कम्ती नै हो नि है।
कम्ती नै हो नि,
अरे भिरमौरी त काटेछ नि है।
काट्यो नि।
छिटो पुग्न हौ तल, तेर्सोमा अलिक पुगेपछि सन्चो हुँदो रहेछ नि त। हो तर होइन हौ, यस्तो बनाउनु पनि सोच है, बहुत भिजनरी लिडरले मात्रै यस्तो कुरो काम गर्नु सक्छ।
हो
सिक्किममा यस्तो इतिहासहरू रचिसकेको मान्छेले बनाएको हो यो। त्यस्तै नाथु मान्छेले, खेलाइची मान्छेले चाहिँ सोचेर बनाएको होइन, यो प्रोजेक्टहरू ल्याएको होइन। यहाँ चाहिँ भिरमौरी, ऊ चाका पनि देखाइदिन्छु ऊ, आमामामा ऊ हो, यो त काट्नु आउनुपर्छ ल हौ, दबाई होइन ठुलो,
भिरमौरी हुँदैछ, चाका देखिरहेको छ। नगरौँ सर, बरु एक दिन मर्नै पर्ने हो कि, नखाइ मरौँ, आरामले मरौँ यहाँ, जिन्दगी फाल्नु छैन।
नखाइ मर्नु। यतिको भिड चाहिँ यतिको भिड छ नि त अन्त। अब यहाँ चाहिँ ऊ यही हो, यत्तिकोमा चाहिँ हुँदो रहेछ नि त अन्त। अरे के हो, मैला रहेछ र के? ऊ माथि हौ, कता हौ? अब त तल आइपुग्यौँ सम्ममा। अब यहाँदेखि तेर्सै तेर्सो छ, अब चाहिँ चिन्ता छैन। यहाँबाट चाहिँ झऱ्यो भने सम्ममै झरिन्छ हो, परेङघारीमा।
परेको छ।
परेङघारी हेर्नुहोस्, परेङघारी। अब चाहिँ आमामामा, सकियो हो। आजको हाम्रो यात्रा पनि खतम भयो, राम्रो भयो। यस हामी भालेढुङ्गाबाट पनि हामी फर्केर याङगाङमा आइपुग्यौँ।
लडेको छ मराले कहाँ खोल्छ खोल्नुहोस्
आइपुग्यौँ है हामी। एक्जिट यो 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 this way. ल हामी त माथि पुरा गरेर आयौँ हाम्रो यात्रा। हाम्रो ज्याक सरहरू कहाँ हुनुहुन्छ कोनि? हाम्रो ज्याक सन्देवहरू चाहिँ पर बसिराख्नु भएको छ, एनसिङ सन्देवा दुईजना।
खेर गएन नि सर, 950 देखेर गएन नि सर।
950 त होइन कि उयो हो त्यो उसले के पो होइन, ज्याक सर डराउँछ नि।
होइन मतलब 950 दिँदा पनि खेर चाहिँ नजाने रहेछ।
होइन खेरो जान्दैन, 950 तिर्दा पनि खेरो नजाने रहेछ यहाँनिर चाहिँ क्या हो। मजा आयो, मजा गऱ्यौँ मजा। यो दुईजनाको एकदम दुईजनाको दिन बलियो। तर हामीलाई चाहिँ कस्तो चित्त बुझ्यो भन्दाखेरि 950 तिर्दा पनि यस्तो चित्त बुझेको नि आमामामा।
जानुभयो तपाईँ दुईजना माया लागेको नि।
अझै टाइम भए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने।
थेट माथि गएर त
अँ, अलिक टाइम लिएर आउनुपर्ने छ। हामी यतापट्टि आएन नि,
हामीलाई त्यो छ नि,
के त मैले 1 घन्टा टाइम
3:30सम्म मात्रै हो। त्यसले
हामीलाई त्यो छ नि लाइकेको, हामीले यो कुरा गर्दैछौँ, टाइमै छैन।
दिएर चाहिँ मैले पहिला टाइमिङ सोधेँ होइन। उहाँ सोधेँ 3 बजी यहाँ टिकट बनाउँछ, 4 बजी माथि बनाऊ भन्दा 3 त नाघेको।
त्यो डाँडा छ नि, त्यो त्यसको टुप्पोमा जानु पर्दो रहेछ कि।
त्यहाँदेखि ओह्रालो हेर्नु सक्दैन रहेछ
त्यहाँदेखिको ओह्रालो हेर्दाखेरि चाहिँ नि आमामामा आधी प्राण गएको जस्तो हुँदो रहेछ नि, परान गएको जस्तो।
रिङ्गटा।
कल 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 भएको।
यसो पोइन्ट मारेर आएको नि हो नि त, आउँदा यसो गरेर।
ब्रेक पुरा ब्रेक लाउनु भयो नि उहाँले, भिडियोमा भनेको छु मैले ब्रेक।
उयो त झोला झुन्डा जस्तो जाँदो रहेछ उकालो।
अन्त त
हो नि।
आम्मामा, तपाईँलाई कस्तो लाग्यो त्यो?
ब्याग झन्डाएर पठाएको जस्तै छ। अन्त
यस्तो हाइट यस्तो यस्तो गयो होइन ठाडै?
अँ, ऊ पर अलिकति डाउन छ होइन, सधैँ डाउन छ, त्यहाँदेखि फेरि यस्तो उकालो उठ्छ
यस्तो ठाडो छ नि हौ त, हाइट छ,
कहाँनिर चाहिँ डाउन छ बुक?
अलिक पर। ऊ त्यो भिरको, ऊ त्यो मुनिको भिरको चाहिँ अलिक मुनि चाहिँ डाउन छ, त्यसले मुनि सधैँ बसेको छैन, त्यहाँदेखि फेरि यसरी उठेको छ।
हामी चाहिँ के कुरा गर्दैछौँ भनेर भन्दा नि,
है,
एउटा कोपाको चाहिँ भनेको नि कोपाको ब्रेन चाइल्ड हो नि त होइन, उहाँको अब विचारबाट जन्मेको कुरा हो नि त यो।
खतरा हो, खतरा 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 हो नि हौ। होइन देख, जुमहरू देख्छ हौ त्यहाँबाट, भिडियो गरिरहेछु, फोटोहरू खिचिरहेछु।
दिनेहरू के के छ,
जो।
हिमाल चाहिँ यस्तो दामी देख्छ कि आमामामा।
मुनि पनि देख्छ अरे नि त
हिमाल त डाउन देख्दो रहेछ।